नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा आज पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। म यो कार्यक्रममा विशेष गरी सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग उपस्थित हुने गर्छु। आज पनि मसँग एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ, गजल मञ्च मकवानपुरका सचिव, त्यस्तै प्रलेस मकवानपुरका उपाध्यक्ष केशव समर्पण आज मसँग हुनुहुन्छ। उहाँसँग म आजको कार्यक्रम अवधिभर रहनेछु। तपाईँलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद सर।
केशवजी, पछिल्लो समय कसरी दिन बिताइराख्नु भएको छ? के छ साहित्यिक हिसाबले के के लेखिराख्नु भएको छ?
त्यस्तो साहित्यिक हिसाबले अब लेख्ने भनेर त बसिन्न होइन, अब कहिलेकाहीँ अब फुरिहालेको बेलामा जतिखेर पनि लेख्न बसिन्छ। अब पेसागत हिसाबमा पनि अब लेख्ने नै पेसा छ। अब त्यसमा बिहान बेलुका बिहान दिउँसै चाहिँ अब यो लेखनमै दौडिनु पर्ने छ। अब पत्रकारितामा पनि अलिकति कुदिरहेको हुनाले अब लेख्ने क्रममा साहित्यपट्टि पनि अलिकति केही कुरा फुरिहाल्दाखेरि लेखिन्छ, तर त्यस्तो लेख्ने भनेर बसेको अवस्था चाहिँ छैन।
छैन, होइन? भनेपछि मूल रूपमा पत्रकारिता गर्नुहुन्छ पेसाको हिसाबले। पत्रकारिता पनि करिब करिब हतारको साहित्य भनिन्छ होइन? त्यस्तै यहाँको लेखनको हिसाब कुरा गर्दाखेरि गजलहरू लेखिराख्नु भएको छ र गजल मञ्चको सचिव पनि हुनुहुन्छ होइन? गजल मञ्चले कस्ता खालका गतिविधिहरू गरिराखेका छन्, अलिकति टिम हेर्ने दर्शकहरूलाई बताइदिनु।
गजल मञ्च मकवानपुरले अब विशेष गरी 2061 सालमा गजल मञ्च मकवानपुर स्थापना भइसकेपछि गजलको उन्नयन र प्रवर्धनमा चाहिँ विशेष गरी काम गरिरहेको अवस्था हो। हामीले चाहिँ अब अरू धेरै गर्न नसके पनि गजल मञ्च मकवानपुरले नियमित रूपमा गजल वाचन कार्यक्रमहरू आयोजना गर्छौँ। हरेक हप्ताको हरेक महिनाको शनिबार चाहिँ पहिलो शनिबार हामीले गजल मञ्चले चाहिँ यो कार्यक्रम गर्दै आएका छौँ र नयाँ नयाँ प्रतिभाहरू उत्पादन गर्ने हिसाबले र भइरहेका गजलकारहरूको गजल चाहिँ हामीले सुन्ने हिसाबले मात्र गजलको मात्रै कार्यक्रम हामीले विशेष गर्ने गर्दछौँ र त्यो कार्यक्रमको निरन्तरता साथसाथै हामीले बेला बेलामा गजल सम्मानहरू र बाहिरी जिल्लामा गजल लेखिरहनुभएका सर्जकहरूलाई हामीले ल्याएर सम्मान गर्ने कार्यक्रमहरू, त्यसको साथसाथै गजल प्रतियोगिताहरू पनि हामीले गराउँछौँ। त्यो गजल प्रतियोगिताहरू गराएर अब विद्यालय स्तरमा अहिले पनि चलिरहेको छ। अहिले हामीले गजल सङ्कलन पनि गरिरहेका छौँ। फागुन चैतको पहिलो हप्ता सायद हामीले यो गजल प्रतियोगितात्मक कार्यक्रम गर्ने सोचका साथ अगाडि बढेका छौँ र विद्यालय स्तरीय कविता गजल प्रतियोगिता गराएर हामीले चाहिँ त्यो पुरस्कृत गर्ने पनि गरिरहेका छौँ। यस्तै गतिविधिहरू हामीले अगाडि बढाइरहेका छौँ।
मूल रूपमा गजल मञ्चले यो गरिरहेको छ होइन? अलिकति अब लेखनको सुरुवाती विधा जस्तै आजभोलि यङहरूमा गजलप्रतिको अट्र्याक्सन छ होइन? गजल मञ्चले साँच्चै साहित्यमा यो नयाँ पुस्तालाई आकर्षण गर्न सकेको छ जस्तो लाग्छ तपाईँलाई, के छ?
अब यस्तो छ, अब तपाईँको अहिले पछिल्लो सूचना प्रविधिको विकास सँगसँगै तपाईँको प्रतिभाहरू पनि बाहिर आउने क्रम चाहिँ एकदमै देखिन्छ। जस्तो सामाजिक सञ्जालहरूमा तपाईँको छ्यापछ्याप्ती रूपमा गजल मुक्तकहरू भनेर पोस्टिने गरेको हामीले देख्छौँ। तर कतिपय त्यो चाहिँ अब सैद्धान्तिक हिसाबले गजल नहुन सक्छन्, मुक्तक नहुन सक्छन्, तर एउटा प्रतिभा एउटा रचना हो, त्यसलाई अलिकति सुधार्न सक्ने अवस्था देखिन्छ। त्यस्तै कुराहरूलाई क्याच गर्दै हामीले चाहिँ अब विद्यालय स्तरमा कहिलेकाहीँ कार्यक्रमहरू गरेका हुन्छौँ, क्याम्पस स्तरका कार्यक्रमहरू पनि कहिलेकाहीँ सञ्चालन भइरहेको हुन्छ र त्यस्ता प्रतिभाहरूलाई हामीले उजागर गर्ने हिसाबले, ल्याउने हिसाबले हामीले चाहिँ लागि परिरहेको अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ केही नयाँ प्रतिभाहरू पनि नआएकाहरू पनि आइरहेको अवस्था छ। अब हामी पनि लेख्ने सिक्ने क्रममै छौँ, हामी पनि यही कार्यक्रमहरू गर्दै सिक्दै जाने कुराहरू हुन्। तर अब अहिले जसरी चाहिँ आउनुपर्ने हो, गजलमा नयाँ पुस्ता भित्रिनु पर्ने हो, त्यस्तो धेरै आइसकेको जस्तो देखिँदैन। जस्तो अरू जिल्लाहरूमा पनि हामीले गतिविधिहरू हेरिरहेको हुन्छौँ होइन। विशेष गरी पश्चिममा चाहिँ तपाईँको गजलको क्षेत्रमा अलिक बढी नै युवाहरू आएको देखिन्छ र एकदम उत्कृष्ट गजलहरू लेखेको अवस्था पाइन्छ। तर मकवानपुरमा त्योभन्दा अलिकति कम हो कि गतिविधि भन्ने चाहिँ हामीलाई भान पर्छ। तर पनि हामीले चाहिँ त्यो गतिविधिहरूलाई बढाउने क्रममा र त्यस्ता प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउने क्रममा चाहिँ हामी जुटी नै रहेको छौँ।
लागिराख्नु भएको छ होइन? हो, एउटा तपाईँकै गजल सुनौँ, फेरि पनि हामी कुराकानी गर्छौँ।
उसलाई बजारले यस्तो अफर दिन्छ, सके किन्छ नसके आफै बेचिन्छ। मूर्ति बेच्नेको मनमा भगवान हुन्छ कि हुँदैन? मूर्ति बेच्नेको मनमा भगवान हुन्छ कि हुँदैन? हेर मूल्य सूची, त्यसमा केही न केही भेटिन्छ। उसलाई बजारले यस्तो अफर दिन्छ, नकिन छोरी त्यो बेलुन किन्ने बित्तिकै फुट्छ। नकिन छोरी त्यो बेलुन किन्ने बित्तिकै फुट्छ। बेच्नेले त हावा भरिदिन्छ अनि पन्सिन्छ। उसलाई बजारले यस्तो अफर दिन्छ, पाडो किन्दा भैँसी उपहार, अब के चाहियो?
पाडो किन्दा भैँसी उपहार, अब के चाहियो, यो चाहियो कि यो चाहियो, यसरी खुलेआम सोधिन्छ। उसलाई बजारले यस्तो अफर दिन्छ, बाउले गाउँबाट 10 रुपियाँमा बेचेको भन्दा तरकारी कुहियो किसान मारमा परे। मेरो बुवा पनि खेतीपाती गर्नुहुन्छ हाँडी खोलामा। बाउले गाउँबाट 10 रुपियाँमा बेचेको भन्दा छोरोले सहरमा 40 तिरेर किन्छ, उसलाई बजारले यस्तो अफर दिन्छ, सके किन्छ नसके आफै बेचिन्छ। धन्यवाद।
सके किन्छ, नसके आफै बेचिन्छ होइन।
आफै बेचिन्छ।
अहिलेको यो बजार अथवा भनौँ यो पुँजीवादले गाँजिराखेको समाजप्रतिको एउटा व्यङ्ग्य हो यो रचना होइन। गजल लेख्नेहरूको सङ्ख्या थुप्रै छ होइन। अलिकति गजलमा क्वालिटीको लेखन भएन, तपाईँको यो गजल सुन्दै गर्दाखेरि त राम्रो गजल सुनिएको छ होइन, क्वालिटीको लेखन भएन, अलिकति हल्का फुल्का लेखन बढी भयो भनेर टिका टिप्पणी गर्ने गरिन्छ होइन। यसलाई कसरी हेर्ने हामीले एउटा जिम्मेवार संस्थामा बसेर गजलका कार्यक्रमहरू गरिरहँदाखेरि?
यस्तो अब तपाईँले सुरुवातमै भनिहाल्नुभयो, अब युवा पुस्तामा चाहिँ सुरुमा चाहिँ अब त्यो लेखनीको सुरुको बिन्दु भनेकै गजल मुक्तक भन्ने खालको चाहिँ ट्रेन्ड छ।
कुरा आउँछ। हो
अनि अरू कुरो चाहिँ युवा अवस्थामा एकपल्ट गजलकार साहित्यकार नबनेको मान्छे हुँदैन भन्ने खालको कुराहरू पनि छन्।
हो
त्यस आधारले हेर्दा चाहिँ अब यो प्रतिभाहरू आउनु चाहिँ राम्रो नराम्रो हुनु भन्नेसँग सरकार भएन कि कति आइरहेछन् कति फुरिरहेछन् भन्ने कुरामा ध्यान राख्दै त्यसलाई कसरी चाहिँ अझै परिमार्जित गर्दै अझै राम्रो बनाउन सकिन्छ भन्ने किसिमतिर हामीले सोच्नुपर्छ होइन। अब एक हिसाबले केही गजलकारहरूले अत्यन्तै राम्रा गजलहरू लेखिरहेको पनि पाइन्छ। अब कतिपय अब गजल भनिसकेपछि माया प्रेमसँग बढी जोडिन्छ होइन, अब त्यो त्यसरी हेरिन्छ।
हो
तर अहिले पछिल्लो क्रममा चाहिँ त्यसलाई सामाजिक रूपमा राजनीतिक रूपमा जोडेर व्यङ्ग्य टिका टिप्पणी अनि सुधारको चाहिँ अपेक्षाहरू गरेर चाहिँ गजल लेखिएको पनि पाइन्छ। तर गजलको चाहिँ मूल मर्म भनेको त सुरुको चाहिँ अवस्था ट्रेन्ड भनेको चाहिँ माया प्रेम नै लेख्ने खालको अवस्था हो भने त्यो नै त्यतातिर अलिक बढी चाहिँ युवाहरू ढल्केको देखिन्छ माया प्रेमतिर त्यो दिन्छ।
त्यो युवाहरूको त्यो संवेदनाले पनि त्यही दिन्छ होइन, अलिकति त्यो दिन्छ
त्यस कारणले गर्दाखेरि अब बिस्तारै लेख्ने क्रममा उहाँहरूमा पनि सुधार आउला होइन, अरूले लेखेको हेरेर पनि केही कुरा जानिन्छ जस्तो लाग्छ र बिस्तारै सुधार हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
गर्न सकिन्छ। अलिकति अब यो तपाईँले जोडी पनि हाल्नुभयो होइन, गजल चाहिँ श्रृङ्गार रसबाट बिस्तारै बिस्तारै विकास हुँदै आएको उर्दू फारसी विधा पनि हो होइन। पछिल्लो समय नेपालमा इन्डिया नेपालमा लेखिँदै गर्दाखेरि यसले अलिकति मोडिफाइड रूप, परिवर्तित रूप पनि पाएको छ। यसले समाजको आवाजहरू बोल्ने अवस्थाहरू पनि बनेको छ होइन। हामीले चाहिँ कस्तो गजलहरूलाई बढावा दिइराखेका छौँ?
अब यस्तो गजल यस्तै लेख्नुपर्छ, यही उमा चाहिँ लेख्नुपर्छ भनेर त्यसरी बाँधिएको अवस्था त होइन। अब पछिल्लो समयमा सामाजिक राजनीतिक रूपमा चाहिँ सुधारको अपेक्षा गरेर लेखिएका चाहिँ सामाजिक व्यङ्ग्य विकृतिहरूमाथि व्यङ्ग्य गरेर लेखिएका गजलहरूलाई कतिपयले चाहिँ अलिकति विरोधाभासपूर्ण रूपमा चाहिँ लिने गरेको पनि पाइन्छ होइन। कतिपयले चाहिँ अब यो शृङ्गारिक धारा हो, यसमा चाहिँ माया प्रेमका कुराहरू राख्नुपर्छ, अलिकति मनोरञ्जन दिने खालको कुराहरू पनि हुनुपर्छ, ज्ञान दिने खालको कुराहरू पनि हुनुपर्छ, तर यो विशुद्ध रूपमा चाहिँ कठोर हुनु हुँदैन त्यति धेरै भन्ने किसिमकोले बहस पनि भएको छ।
गजलका शब्दहरू अलिक कोमल हुनुपर्ने भन्ने कुराहरू गर्छन् होइन।
अलिक कोमल हुनुपर्छ भन्ने किसिमको कुरा आइरहेछ। तर चाहिँ म चाहिँ त्यो पक्षमा छैन कि तपाईँको त्यस्तै धारामा बहिरहनुपर्छ भन्ने चाहिँ होइन। गजल भनेको जस्तो कविताले, मुक्तकले होइन, अरू अरू विधाले जसरी हान्छ त्यसरी चाहिँ सामाजिक रूपमा घटेका विविध घटनाहरू पाटोहरूलाई केलाउन सक्नुपर्छ, राजनीतिक रूपमा पनि चाहिँ व्यङ्ग्य गर्न सक्नुपर्छ, राजनीतिक विकृतिहरूलाई पनि पन्छाउँदै गजल मार्फत लान सक्नुपर्छ भन्ने किसिमको मेरो पनि सोचाइ छ। विशेष गरी अहिले चाहिँ गैर मुसलसल धारमा चाहिँ लेख्ने क्रम चल्या हुनाले राजनीतिक सामाजिकदेखिबाट लिएर माया प्रेम पनि त्यही एउटै गजलमा जोडिन सक्ने अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यस्ता गजलहरू लेख्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर अब यस्तै लेख्नुपर्छ, यसै गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म पनि छैन।
होइन, मूल रूपमा आफ्नो विश्वास चाहिँ सामाजिक सरोकारका विषयहरूमा पनि गजल आउनुपर्छ भन्ने राख्नुहुन्छ।
त्यो गर्दा राम्रो देखिन्छ, राम्रो हुन्छ भन्ने नै हो।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ केशव समर्पण, जो गजल मञ्च मकवानपुरका सचिव पनि हुनुहुन्छ, साथै प्रलय मकवानपुरका उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानीको क्रम चलिरहेको छ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।